छेउको बेडले सधैँ 7 महिना दुध लानुहुन्छ होइन। अब कालिएसीको महानगरकै भयो भने हाम्रो के अरे यहाँ देउराली फेदिया ल्याउनुहुन्छ। त्यो खालकोलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको चाहिँ अब उहाँहरूले लान पऱ्यो भने यता परेन, अब यता बनाउन सक्ने हुनुभयो भने त्यो खालको वातावरण बनाउन सकिन्छ, त्यसलाई चाहिँ गराउने। हामीले चाहिँ काठमा जोडिएकोलाई सम्म अलिअलि फ्लेक्सिबल।
भन्दा माथि हामीसँग छैन। तर बिमा गर्नको लागि अब के छ भने बाख्राको लागि तपाईँले 35,000 40,000 त्यो उसको वस्तुगत, अब कसैको त बोयर हुन्छ भने उसको मूल्य हाई हुन्छ। अब त्यो हिसाबमा हामीले के गर्न सकिन्छ भने हामीले सम्बन्धित पार्टीका यहीँ हाम्रो पशु सेवा कार्यालयबाट एउटा सिफारिस बनाएर हामीले 30,000 35,000सम्म पनि बिमा गर्न सकिन्छ। त्यसको लागि सिफारिस उपलब्ध गरेको काम तपाईँले हुन्छ है। फेरि कतिजना पर्सेन्ट अनुदान पाउनुहुन्छ, भैँसीको 5,000 पनि 80% चाहिँ तपाईँले अनुदान पाउनुहुन्छ। होइन, म भन्दा 100 पाउनुहुन्न तपाईँले।
90%
होइन, म भन्दैछु त्यो तपाईँले चाहिँ 80% अनुदान पाउनुहुन्छ बिमा गराउँदाखेरि है। तपाईँले बिमा गराउँदा भनेको 1 लाखको बिमा गराउनु भयो, 1 लाखको बिमा गराउँदा 5% अनुदान भनेको तपाईँले 5,000 आयो। 5,000को 20% अनुदान भनेको कति आउँछ? 20% भनेको 1,000 रुपियाँ आयो। 1,000 रुपियाँ भनेको एउटा भैँसी बराबर तपाईँले तिर्नुपर्ने शुल्क भनेको 1,000 रुपियाँ। अहिले सरले भन्दै हुनुहुन्थ्यो त्यही अनुसार हामीले बिमा गराउँदा तपाईँसँग 220 रुपियाँ हामीले एड गरेको हुन्छौँ। त्यो एड नगरिकन बिमा पोलिसी काट्नै मिल्दैन। त्यसमा एकजना मान्छेको दुर्घटना बिमा सँगै हुन्छ क्या हामीले। अहिले त्यहाँ उता पार्टीमा जाँदा लडेर के भयो भन्दै हुनुहुन्थ्यो, त्यो केसभन्दा 5 महिना यो 81 साल चैतको 28 गते हाम्रो यही रूपा 7को चाहिँ के अरे बाट 2 लाख रुपियाँ भुक्तानी म आफैले गरेँ उहाँलाई है। अब त्यो एक्सिडेन्ट भनेको तपाईँले 200 रुपियाँ तिरेर मैले घाँस काट्न जान मात्रै हुन्छ भन्ने हुँदैन कि। जहाँ कुनै पनि बाटोमा तपाईँको नेचुरल डेथले पाइँदैन है। फेरि नेचुरल भनेको तपाईँ आनन्दले हिँड्दा शिखर इन्सुरेन्सलाई दिने हो क्या, त्यो तपाईँले 1,000 रुपियाँ तिर्ने हो। अब बाख्राकोहरूमा पनि त्यही हो, पर्सेन्ट 5% निकाल्नुहोस्, 5% तपाईँले तिर्नु भयो प्रिमियमको 5% तपाईँले तिर्नुपर्ने हो, 5%को 20% चाहिँ तपाईँले तिर्नु पऱ्यो। त्यो 5%को 20% है, फेरि त्यो 5%को 20% तपाईँले तिर्ने भनेको अब 1 लाखको 5% भने 5,000 आयो, 5,000को 20% भनेको 1,000 रुपियाँ, त्यो चाहिँ तपाईँले तिर्नु पऱ्यो कि
1000 रुपियाँ।
भनेपछि एउटा बिमा, भैँसी बिमा चाहिँ 1000 रुपियाँ दिनु पऱ्यो।
1,000 तिर्नु पऱ्यो, 1,000 तिर्नु पऱ्यो,
हो, यसरी बुझ्नु पऱ्यो क्या। हो।
मान्छे अनि मान्छेको 200 होइन त, 250।
1,000 प्लस 220, हजुर
मान्छेको 250।
220, 220 तिर्नु पऱ्यो।
ए 220।
गरिसकेपछि हामीले चाहिँ एउटा चाहिँ पेपर भनेको त्यसमा 5जना साथीको हामीले।